Larger than life, canvas एकदमै ब्युटिफुल, सिनेमेटोग्राफी A1, यो सबै राम्रो भनिराख्दाखेरि यो कलाकारको पर्फर्मेन्सले तानेको हो हामीलाई। र निताको त वास्तवमा भन्नु भने छयकान छदेखि नै म फ्यान भइसकेको थिएँ र त्योभन्दा अगाडिदेखि नै निताको एक्टिङ, निता पर्दामा आउने बित्तिकै उसले एक किसिमको के होला के होला भन्ने त्यो फिल गराउँछ। यहाँहरू सबैले हेर्नुहोला चलचित्र। र हरिहरजीलाई हिरो नस्वीकारेको अवस्थामा ह्रस्व दीर्घ हेरिसकेपछि सबैले भन्नुहुन्छ यो क्यारेक्टरको लागि हरिहरजी नै चाहिन्छ भन्ने। त्यस कारणले गर्दा ओभरअल चलचित्र र एउटा ठुलो चुनौती उहाँहरूले बेहोर्नु भएको छ, जस्तो भारतबाट कलाकारहरू लिएर आएर यो नेपाली चलचित्रलाई एउटा कम्बाइन गराएर यस्तो यस्तो ठुलो क्यानभासमा उतार्नु भएको छ। त्यसको लागि निता हरिहरजीलाई एकदमै धेरै धेरै बधाई। वास्तवमै भन्ने हो भने अन्तर्राष्ट्रिय चलचित्रको लागि नै म स्वीकार्छु ह्रस्व दीर्घ। र यस्तो ट्विस्ट छ नि फिल्ममा, एकपछि अर्को ट्विस्ट तपाईँहरूले सोच्नै सक्नुहुन्न। त्यस कारणले गर्दा चलचित्र हेर्नुहोस्, आजदेखि लागेको छ, हजुरहरूलाई मनपर्छ चलचित्र र कस्तो होला भन्दा पनि राम्रो छ चलचित्र, सबैले हेर्नु होला। Thank you.
Okay, जस्तो कि यहाँ एकदम ठुलो जोखिम मोल्नु भएको छ होइन, यो फिल्म हेरिसकेपछि चाहिँ thank God जोखिम मोलेछ भन्ने भयो कि यति ठुलो जोखिम नमोलेको भए हुन्थ्यो भन्ने अझै पनि रहेको छ?
हामी चलचित्रकर्मीहरू एउटा एउटा जोखिम मोल्नलाई एकदमै तयार छौँ, प्रिपेयर छौँ। त्यस कारणले गर्दा यो चुनौती उहाँहरूले लिनुभयो, यो चुनौती हामीले पनि लिनुपर्छ भोलि पर्सिका भविष्यका दिनमा। तर उहाँहरूले यो प्रुभ गर्नुभयो। निता आऊ, म यहाँ नितालाई हटाउन एकपछि अर्को सिनमा तिमी आउँदा साँच्चै भन भने आँखाबाट आँसु नै आउँछ, यति राम्रो। लास्ट सिनमा त म रुदिनँ भन्दा पनि मैले सकिनँ क्या, रुनै पर्यो भनेपछि त्यो फिल्मले मलाई रुवायो भनेपछि फिल्मले बाँधेको हो नि त।
दिपाजी,
निता एकदमै धेरै तिमीलाई बेस्ट विशेष, राम्रो हुन्छ। नेपाली चलचित्र अहिले एकपछि अर्को चलचित्र चलिराख्दाखेरि ह्रस्व दीर्घले झन् धेरै झन् धेरै दर्शकको माया पाओस्, म त्यही नै शुभकामना दिन चाहन्छु नितुलाई, हरिहरजीलाई।
हलिउडको कलाकारहरूको अभिनय चाहिँ कतिको म्याच गरेको छ नेपाली फिल्ममा?
एकदमै म्याच गरेको छ, उहाँहरूले धेरै नै मेहनत गर्नुभएको छ। अब वास्तवमा उहाँहरू हिन्दी पनि बोल्नुहुन्न पनि भनेको सुनेको थिएँ, कस्तो परिस्थितिमा कस्तो धेरै मेहनत गर्नुभयो होला, उहाँहरूको समय लिन पनि कति गाह्रो थियो, त्यसरी समय लिनुभयो। एकदमै च्यालेन्जको काम गर्नुभएको छ, त्यसको लागि
अघि हजुरले दिपाजी, अघि हजुरले निताजीसँग उता कुरा गरिरहेको हामीले देखिरहेको थियौँ होइन, कानीकुची गरिरहेको, लुसुपुसु बोलिरहेको, के चाहिँ हजुरले कुरा गर्नुभयो?
म त प्रश्न गर्दा ए लास्टमा त्यो आमा भन्ने सङ र त्यो अब त्यो लास्टको सिन म भन्दिनँ, फेरि दर्शकलाई खल्लो लाग्छ भोलि फिल्म हेर्दाखेरि। लास्टको सिनमा नरुने दर्शक नै हुँदैन, त्यो चाहिँ म भन्छु। मैले त्यही भने नितु म रुदिनँ भनेर आएको थिएँ, तिमीले रुवायो भनेर मैले कानीकुची गरेँ, त्यही हो। हस्, thank you.
Thank you so much.
Thank you. Thank you.